आजको भिडियोको सुरुवात यहाँबाट हुन्छ, जुन कि यदि तपाईँ रोजगारको सिलसिलाको दौडनमा हुनुहुन्छ अथवा एउटा राम्रो सुविधायुक्त सम्पन्न भएको देशमा गएर पैसा कमाउन चाहनुहुन्छ भने चाहिँ तपाईँको लागि एउटा राम्रो गन्तव्य हुनसक्छ मकाउ। मकाउकै बारेमा भन्ने हो भने मकाउ एउटा सानो टापु हो, जुन कि वर्ग किलोमिटरको हिसाबले हेर्ने हो भने जम्मा 32-33 वर्ग किलोमिटरमा फैलिएको एउटा सानो टापु हो। कम्पेयर गर्ने हो भने हाम्रो काठमाडौँ जत्रो पनि छैन, तर यो देशमा आफ्नै रुल्स, आफ्नै मुद्रा, आफ्नै फ्ल्याग, आफ्नै शासन चलाएर बसिरहेको देश हो। किनकि यहाँ विश्वभरका मान्छेहरू यहाँ एउटा आइसीको जीवन बिताउनको लागि यहाँ आउने गर्छ। किनकि मकाउमा एउटा यस्तो देश हो कि जुवा तासको लागि लिगल गरिदिएको छ यहाँको गभर्मेन्टले। त्यो भएको कारणले गर्दा पनि मान्छेहरू यहाँ धेरै झुम्बिन आउँछ, एउटा रोमान्टिक गर्नको लागि, एउटा चिल लाइफ बिताउनको लागि अथवा कति जुवा आफ्नो गेमिङमा इन्जोय गर्नको लागि आउने गर्छ। यहाँको सबैभन्दा कमाउने मुख्य स्रोत भनेकै क्यासिनो, गेमिङ, जुवा तास सबै हो। सो त्यो भएको कारणले गर्दा म आज तपाईँहरूलाई एउटा यस्तो चिज देखाउँछु कि मकाउकै सबैभन्दा पुरानो क्यासिनो अथवा मकाउभरिमै सबैभन्दा अर्को बिल्डिङ एउटा मात्र रहेको छ, त्यो बिल्डिङ देखाउन गइरहेको छु। भिडियोलाई हेर्नुहोला है त। सो यहाँ देख्न सक्नुहुन्छ मकाउकै सबैभन्दा अर्को भवन अथवा अर्को बिल्डिङ, जुन कि ग्रान्ड लिस्बोआको नाममा चर्चित होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ। यसको आकारै एउटा एक्स्ट्रा टाइपको छ अरू होटेलभन्दा। सो यहाँ देख्न सक्नुहुन्छ तपाईँहरूले माथिल्लो भागमा जुन कि 12 तलाभन्दा माथिको एउटा भाग चाहिँ यसको फ्लावर टाइपको देख्न सक्नुहुन्छ भने तलतिरको भाग चाहिँ 12 तलासम्म चाहिँ तपाईँले पृथ्वी आकारको साइजको देख्न सक्नुहुन्छ। यो होटल चाहिँ एकदम चर्चित पनि छ र एउटा योसँग कनेक्टिङ के छ भने ग्रान्ड लिस्बोआकै नाममा होइन सबैभन्दा पुरानो क्यासिनो मानिने यहाँ देख्न सक्नुहुन्छ भने यो चाहिँ पहिला बनाएको रहेछ। मैले औँलाले तपाईँहरूलाई देखाउँदैछु, यो चाहिँ पहिला ओल्ड क्यासिनो रहेछ भने मकाउभरिकै क्यासिनो पुरानो क्यासिनो मानिँदो रहेछ भने यो चाहिँ पछि बनाएको ग्रान्ड लिस्बोआ रहेछ। यसको छुट्टै डिजाइन, एउटा छुट्टै होइन विभिन्न चिजहरू तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ बाहिरबाट। मैले बाहिरबाट तपाईँहरूलाई एक्सप्लोर गर्दैछु। मान्छेको भिड यस्तो बवाल छ किनकि मकाउमा मान्छे एकदम खतरा आउँछ मान्छे यहाँ। सो अरू कुरा चाहिँ म तपाईँहरूलाई के एक्सप्लेन गर्न चाहन्छु भन्दाखेरि मकाउमा क्यासिनो नभएको होटल प्रायः छैन होला सायद हो। सो त्यो भएको कारणले गर्दा पनि विभिन्न गेमिङदेखि इन्जोयदेखि होइन हरेक चिज ट्राभलदेखि लिएर मान्छेहरू यहाँ आउने गर्छ। सो यस्तो छ बवाल, यस्तो रहेको छ ग्रान्ड लिस्बोआ मकाउ, जुन कि मकाउकै सबैभन्दा अर्को बिल्डिङको नाममा चर्चित र यतापट्टि हेर्ने हो भने मकाउकै सबैभन्दा पुरानो क्यासिनो मानिँदो रहेछ। सो त्यही हो गाइस है, अरू अरू बाँकी कुरो तपाईँहरूलाई देखाउँदै गर्छु, हेर्दै गर्नु। र अर्को कुरा, पछिल्लो समयमा नेपाली कामदारको सङ्ख्या चाहिँ ह्वात्तै बढेको देख्न पाइन्छ मकाउमा, किनकि मकाउले दिएको नेपालीहरूको लागि दिएको त्यो अपर्च्युनिटी एकदम राम्रो कुरा पनि हो र धेरै जसो दाजुभाइ तथा दिदीबहिनीहरूले त्यो मौका अवसरलाई पाउनु भएको छ र मकाउ आएर नै जब गर्नुभएको छ, त्यो एकदम खुसीको कुरा हो। सो अहिले चाहिँ नेपालीहरू भेट्नको लागि त्यति गाह्रो छैन, एकदम सजिलो छ। जताततै होइन, जुनसुकै होटेलमा अथवा जुनसुकै कम्पनीमा, जुनसुकै रिसोर्टमा गएर चाहिँ हेर्ने हो भने एक दुईजना नेपाली हामीले अनिवार्य भेटेकै हुन्छ। सो त्यो चाहिँ एकदम बवाल लाग्छ मलाई। अब चाहिँ म भित्र छिर्छु र तपाईँहरूलाई पनि देखाउँछु है त। वाउ, ग्रान्ड लिस्बोआको भित्र यहाँ देख्न सक्नुहुन्छ यो बवाल छ है, तर बनाएकै हो, त्यतिकै लिस्बोआ भएको चाहिँ होइन। यता हेर्ने हो भने चाहिँ ढुङ्गाको आकार देख्न सक्नुहुन्छ, तर के हो मलाई थाहा भएन, तर छुन चाहिँ नमिल्ने रहेछ। यो चाहिँ भित्रको भाग है त, यो ग्राउन्ड फ्लोरको कस्तो देखिँदैछ मलाई, कस्तो देखिन्छ, बवाल देखिन्छ है त। त्यही यस्तो रहेको छ यो भित्रको भाग। विशेष गरी चाहिँ विभिन्न होटेलमा चाहिँ नेपालीहरू नै पाउँछ क्या, सेक्रेटहरू चाहिँ, किनकि नेपाली गोर्खाली भनेपछि त एकदम बवाल रेस्पेक्ट गर्छ नि त जुनसुकै देशमा। त्यो भएको कारणले गर्दा पनि सेक्रेटरीहरूले धेरै अपर्च्युनिटी पाएको होला सायद नेपालीहरूले। यो पनि बवालै छ है, पुरा एकदम सफा पानीको माथि तैरिरहेको कमलको फुल होइन, उडिरहेको चिल, आमामा बवालै डिजाइन छ यो पनि। यसको लाइट हेर्नु भने चाहिँ यहाँ हेर्नु न, यति ठुलो छ कि आमामा कस्तो देखिन्छ। म ग्रान्ड लिस्बोआभित्र छु है, घुम्दैछु, तपाईँहरूलाई देखाउँदैछु। यस्तो छ मकाउको ग्रान्ड लिस्बोआ, जुन कि मकाउभरिमा सबैभन्दा अर्को बिल्डिङ भनेर चिनिने अथवा पुरानो क्यासिनो भनेर पनि चिनिने। तर क्यासिनो चाहिँ यो होइन, मैले अघि नै अगाडिको भिडियोमा तपाईँहरूलाई देखाएँ, यो चाहिँ सबैभन्दा पुरानो क्यासिनो मकाउको है। यहाँ बाजे देख्न सक्नुहुन्छ तपस्या गरेर बसिरहेको। सो पुरै रुखको जरामाथि हो, यस्तो बवाल डिजाइन छ कि।
यो चाहिँ मलाई खत्रै लाग्यो, बुद्ध आकारले बसिरहनु भएको छ, एउटा हातमा माला होइन, हातलाई टक्क नमस्ते। यहाँ चाहिँ देख्न सक्नुहुन्छ एउटा हनुमाने बाजे, यसको पनि हिस्टोरी छुट्टै होला। सो फाइनली म चाहिँ भित्र घुमेरै बाहिर निस्केको अवस्था। मेरो अबको गन्तव्य भनेको रुमतर्फ लाग्नेछ। सो केही 10-15 मिनट जति यहाँबाट पैदल यात्रा गर्नुपर्ने हुन्छ रुमको लागि। एकदम बवाल छ लिस्बोआ मकाउको, धेरै नेपालीहरू काम गर्ने ठाउँ पनि हो, किनकि लिस्बोआ भन्ने बित्तिकै नघुमिकन गएको टुरिस्टहरू चाहिँ धेरै कमै मात्रै होला मकाउमा सायद। सो यहाँ हेर्नु न, अघि त त्यो भित्र त कति हो कति हो, यहाँ अझ आउने क्रम जारी छ, सबै त्यही लिस्बोआमा जाने हो। मकाउ मैले अघि नै भनिहालेँ, यो ठाउँ भनेको एउटा आइसियुको जीवन बिताउनको लागि चाहिँ चाहने व्यक्तिहरूको लागि चाहिँ एकदम बवाल देश हो, जुन कि जे चाहन्छ त्यही मिल्छ होइन, जे गर्न जे जहाँ जान होइन, एकदम सजिलो पनि, धेरै ठुलो पनि छैन, सानो छ देश तर धेरै चिजको सुविधायुक्त भएको देश हो यो चाहिँ, एकदम बवाल छ। यहाँको पब्लिक बसहरू चाहिँ यस्तो हुन्छ, लामो लामो। सो मैले तपाईँहरूलाई मकाउ एउटा रोजगारको लागि दौडनमा हुनुहुन्छ भने उहाँहरूको लागि चाहिँ एकदम राम्रो गन्तव्य चाहिँ किन हुन्छ होला भन्दाखेरि यहाँको रुल्सहरू भयो, यहाँको स्यालेरी होइन, यहाँको सिस्टम, यो ठाउँ सबै चिज राम्रो छ। त्यो भएको कारणले गर्दा पनि मैले तपाईँहरूलाई अघि यही सन्देश दिएको थिएँ क्या। सो यदि तपाईँसँग सबै डकुमेन्टहरू क्राइटेरियाहरू पुरा छ भने चाहिँ तपाईँले पनि ट्राई गरेर मकाउमा आउन सक्नुहुन्छ। मकाउ एकदम राम्रो देश हो है त। सो म फाइनली सनमालोमा आइपुग्यो। मकाउको सनमालो भनेको एउटा फेमस ठाउँै हो, जुन चाहिँ टुरिस्टहरूको धेरै मात्रामा झुम्मिने ठाउँ, अथवा साथीहरू भेटघाट गर्दाखेरि एउटा इजी होइन, म यो ठाउँमा छु भन्दाखेरि एउटा इजीसँग भेट्न सक्ने एउटा पोइन्ट मकाउको हो। सो म त्यहाँ आइपुगिसकेको अवस्था म यहाँ देखाउँछु तपाईँहरूलाई। आज मकाउमा गोल्डन विकको लास्ट डे हो। सो आजको दिनदेखि चाहिँ भोलिदेखि चाहिँ अलिक कम हुँदै जान्छ केसहरू, किनकि आज गोल्डन विकको केही प्रोग्रामहरू छ यहाँ, यिनीहरूले लाइन डान्सहरू गर्ने होइन, विभिन्न उहाँहरू देखाउँछ। सो म तपाईँहरूलाई देखाउँछु है त। त्यहाँ देख्न सक्नुहुन्छ म अघि गएको ग्रान्ड लिस्बोआ, म त्यहाँबाट हिँड्दै हिँड्दै यता आइपुगेको अवस्था, त्यहाँ बबाल देखिरहेको। मकाउ एउटा पोर्चुगिजको हातबाट चाहिँ फुत्किएर मकाउ भएको अरे क्या पहिलाको युगमा। सो यहाँ देख्न सक्नुहुन्छ पोर्चुगिज भवन। मैले भने नि हामी बस्ने रुमहरू यस्तैमा हो, सबै भाडामा, प्रायः मान्छे फरेनरलै बसोबास गर्छन् यतातिर। सो मान्छे हिँड्ने बाटो चाहिँ यस्तो रहेको छ, यता रोड भयो, खाली ठाउँ भनेको अलिकति पनि देख्न पाइँदैन क्या मकाउमा। ए दायाँ बायाँ यो सबै बिल्डिङै बिल्डिङ हो। यहाँ चाहिँ प्रायः फरेनरले बस्ने गर्छ, किनकि काम गर्ने सिटी त मेन सिटी त उता भयो नि ताइपा, जुन कि म चाहिँ अहिले मेन मकाउमै छु क्या। सो त्यो भएको कारणले गर्दाखेरि ताइपाबाट यहाँ आउनुपर्ने हुन्छ, किनकि हाम्रो कम्पनीले सेड्युल बसहरूको सुविधा गराइदिएको छ बिहान बेलुका होइन, टाइम टु टाइम। सो हामी त्यही सेड्युल बस चढेर काममा जाने गर्छौँ र रुममा फर्किने गर्छ है त। यस्तो छ यो ठ्याक्कै नेपालको भक्तपुरको गल्ती जस्तो लाग्छ मलाई मकाउ हिँड्दाखेरि।